यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै।
श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वरीको कथा। चन्दन अक्षता फूल लिएर हात जोड्ने। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यां तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत् चन्दन चर्चितो जलबपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्ताबली शोभिता सर्वज्ञान निदान पुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। अब सातौं अध्याय म प्रारम्भ गर्दैछु। अब म सातौं अध्यायको कथा प्रारम्भ वाचन गर्दैछु। सप्तमौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञमा फाल हाली प्राण छोडेको देख्न साथ देवता, यक्ष, गन्धर्व, नाग, अप्सरा र त्यहाँ रहेका सबैले लौ ननी लौ ननी कस्तो अनर्थ भयो भनी हाहाकार गर्न लागे। त्यही मौकामा अकस्मात कुरी मण्डल धुलो उडी आकाश ढपक्कै ढाक्यो र जताततै घनघोर अन्धकार छायो। हावा पनि पूर्वको पश्चिमतिर अनि पश्चिमको पूर्वतिर हानि लाग्यो। बिना बादल मेघ चड्के जस्तो चड्कन लाग्यो। सबै देवताका आँखामा धुलो परी आँखा मिच्दै भूमिमा जथाभावी घोप्टिन लागे। कतिलाई उडाई बेपत्ता पार्यो, कति डाको छोडेर रुन लागे, कति आफ्ना जिउको सम्भार गर्न लागे। त्यसरी अकस्मात अचम्मको उत्पात भएर त्यो देखि दक्ष प्रजापतिले मनमा चिन्ता गरी त्यसरी आत्तिनु हुँदैन, धैर्य गर्नुहोस्, डराउनु पर्दैन भनी सबैलाई सम्झाई बुझाई आकुल व्याकुल भई आफ्ना गुरु बृहस्पति ऋषिका छेउमा गएर भने, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो भने दक्ष प्रजापति आत्तिन लागे। त्यही बेलामा नारद ऋषिले सतीदेवीको त्यस्तो हाल देखेर वायुवेगले तुरन्त गई कैलाशमा पुगेर श्री महादेवका चरण कमलमा दण्डवत प्रणाम गरी बिन्ती गरे, हे ईश्वर, के गर्ने, अनर्थ भयो। सतीदेवीले अग्निकुण्डमा प्रवेश गरी प्राण छोड्नुभयो। हे करुणामय, पापिष्ट दक्ष प्रजापतिले तपाईँलाई तरह तरहका निन्दा र हेला गरी गाली गरे, त्यो कहाँको देवता हो, त्यो बौला पो हो, त्यसलाई नडाकी मलाई के होला भनी निन्दा गरेको सतीदेवीले सुन्न नसकी एकदम रिसाएर लात्तीले भुइँमा हानी कसैको पनि मुख नहेरी जटाजट यज्ञ प्रदक्षिणा गरी तपाईँको नाउँ लिँदै यज्ञकुण्डमा फाल हाली प्राण त्याग्नुभयो। हे प्रभु, तपाईँको डरले अग्निले शरीर डढाउन सकेको छैन। सतीदेवी प्राण मात्र छोडी सुतै गरी यज्ञकुण्डमा रहनु भएको छ। हे ईश्वर, यी कुरा बिन्ती गरौँ भनी आएको हुँ, अब कसो गरौँ, अनर्थ भयो। यस्तो नारद मुनिले भनेको कुरा सुनि श्री महादेवले तुरन्त शोकाकुल भई आज्ञा गर्नुभयो, हे मुनि, के यो कुरा साँच्चै हो? के मेरी सतीदेवी साँच्चै यस लोकमा छैनन्? नारद बिन्ती गर्छन्, हे ईश्वर, तपाईँका अगाडि म कहिले झुटो बोल्दथेँ, ध्यान दृष्टिले हेर्नुहोस्। यस्तो सुन्नासाथ श्री महादेवले एकदमै रिसाएर तीन आँखाबाट आगोको मुस्टो निकाली कटकट धारा किटी रिसले मसक्क मुठी पारी नारदकै अगाडि भन्नुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यो पापिष्ट घमण्डी दक्ष प्रजापतिको म निर्मूल नगरी छाड्ने छैन। अब तिमी आफ्ना आश्रममा जाऊ भनी बिदा दिनुभयो र नारद साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट ब्रह्मलोकमा गए। त्यहाँपछि श्री महादेवले सतीदेवीलाई झलझली सम्झी दक्षमाथि अत्यन्त क्रोध गरी तिनै आँखाबाट अग्निका ज्वाला निकाली आफ्नो शिरबाट एक जटा निकाली पृथ्वीमा पछार्नुभयो। त्यहाँबाट मेघ गर्दै झैँ ठूलो शब्द गर्दै कराई महाभयंकर चतुष्षष्टि योगिनी भूत प्रेत र प्रमथगणका साथ भई महाकाली निस्किन्। ती कस्ती थिइन् भने महाभयानक मूर्ति, आँखाबाट आगो निस्केकी, लामा लामा धारा निस्केकी, आकाश जस्तो पेट भएकी, महाभीषण अर्थात् एकदम डरलाग्दी मूर्ति, मुण्डमाला लाएकी, बाघको छालाले कम्मरमा बेरिएकी, जगल्टा फिजाएकी, दाहिने हातमा खड्ग लिएकी, कहिले लपलपाउँदो लामो जिब्रो निकाली खितखित हाँस्ने, कहिले ल्यापल्याप जिब्रो चलाउने यस्ती महाकाली श्री महादेवका अगाडि खडा भई के कामले आराधना गर्नुभयो, आज्ञा गर्नुहोस् भन्दी भइन्। फेरि महादेवले एक जटा निकाली भूमिमा पछार्नुभयो र पृथ्वी डगमगाउँदै सिंहनाद गर्जै गर्जदै हजार सूर्यको जस्तो तेज भएका, मुण्डमाला लगाएका, दाहिने हातमा त्रिशूल लिएका भीषण मूर्ति वीरभद्र महादेवका अगाडि खडा भए। तब महाकाली र वीरभद्रले बिन्ती गर्न लागे, हे ईश्वर, किन हामीलाई आराधना गर्नुभयो, आज्ञा होस्। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे वीरभद्र, हे महाकाली, तिमीहरू दुवै अहिले गई 33 कोटी देवताले रक्षा गरिरहेको पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी दक्षको संहार गरी 33 कोटी देवतालाई हाहाकार गराई आओ। हे वीरभद्र महाकाली, यसै कामलाई तिमीहरूलाई मैले आराधना गरेको हुँ। अब तिमीहरू नन्दी भृङ्गी विषमज्वर 64 योगिनीलाई समेत साथमा लिई दक्षको नाश गर्न तुरुन्तै गइहाल भनी आज्ञा दिनुभयो। महादेवको आज्ञा सुनि तिनीहरू मेघ गर्जझैँ गर्जदै पृथ्वी कपाउँदै काल आए झैँ गरी एकदम रिसाएर श्री महादेवको आज्ञा शिरमा राखी कैलाशदेखि झरे। यिनीहरूको चालामालादेखि भार थाम्नै साह्रै मुस्किल पर्यो र पृथ्वी डगमगाउन लागिन्, सात समुद्र छचल्किन लागे, सब जीवजन्तु त्राही त्राही भए। फेरि दक्ष प्रजापतिका यज्ञमा पनि अनेक उत्पात हुन लाग्यो। आकाशमा गिद्ध काग र चिलहरू कराई फनफनी घुम्न लागे। स्याल दुवै आँखा र मुखबाट आगो निकाली कराई हिँड्न लागे। फेरि रगतको वृष्टि भयो, हावा विपरीत चल्न लाग्यो। यस्तो देखेर यमा रहेका सबै हाहाकार गरी कराउन लागे। कोही जथाभावी भाग्न लागे। स्वास्नी मानिस, केटाकेटी र बुढाबुढीहरू भाग्न नसकी भूमिमा घोप्टो परी रुन कराउन लागे। कोही सबैको संहार गर्नपट्टि लागे। कोही के जान्नु अझ के के उत्पात हुने हो भनी डराई त्राही त्राही हुन लागे। देवताहरू पनि त्राही त्राही भइरहेका थिए। त्यसै बेलामा महावीर वीरभद्र र महाकाली गण समेत भई मेघ गर्जै झैँ गर्जदै हात्तीका बथानमा सिंह गए झैँ गरी दक्षका यज्ञमा पुगिहाले। अनि पछि यज्ञमा रहेका देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य र नागहरू सबैसित घमासान युद्ध परिहाल्यो। त्योदेखि यज्ञमा रहेका दक्षका छोरीहरू देवकन्या, ऋषिकन्या, गन्धर्वकन्या, नागकन्या, ऋषि, ब्राह्मण, बालक र अप्सराहरू त्राही त्राही मानी नारायण नारायण भनी कहाली हाली रुँदै चिच्याउँदै दश दिशातिर लागे। कोही भाग्न नसकी ढुनमुन्दै मुन्टाले टेकी माटो खान लागे। कसैको हात पटक्कै भाँचियो, रुन कराउन लागे। कसैको खुट्टा मर्केर हल्न चल भई ऐया ऐया गर्न लागे। परन्तु विष्णु आदि 33 कोटी देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्यहरू दक्ष प्रजापतिका निम्ति आफ्ना शस्त्र अस्त्र लिई महावीर वीरभद्र र महाकालीसित लड्न लागे। दुवैतिरका सेना एक एक हुङ्कार झिक्दथे। इन्द्रादि 33 कोटी देवताले वीरभद्र र महाकालीमाथि खनिँदै अनेक अस्त्रशस्त्र वर्षाउन लागे। ती अस्त्रशस्त्र के के भने ब्रह्मास्त्र, इन्द्रास्त्र, दिव्यास्त्र, वरुणास्त्र, अग्न्यास्त्र, तोमर, भिन्दीपाल, खदा, गडा, खड्ग, मुसल र नागपास तिनै वीरभद्र र महाकालीहरूमाथि प्रहार गरे। त्यसरी आफूहरूलाई शस्त्र प्रहार गरेको देखि वीरभद्रका गणहरू पनि खैला र बैला गर्दै गर्जदै फौजीतिर पसी जसको पायो उसैको टाउको मुला निमोठ झैँ निमोठ्दै हात भाँची खुट्टा मर्काइदिई मुड्कीले कसेर रगत हल्लहली छदाई देवताहरूलाई धुलो पिठो पारे। फेरि महाकालले काल जस्तो खड्गले रातारात आँखा गरी वर्षाकालको कालो मेघ झैँ गर्जेर मृगका फौजमा निर्धक्कसँग पसेको सिंह झैँ सुकेका झारपातमा आगो लागे झैँ क्षणमा सब नाश पारिन्। फेरि वीरभद्रले रिसले चुर भई नन्दी भृङ्गी चतुष्षठी योगिनी भूत प्रेत पिशाच र प्रमथगण समेत भई शत्रु पक्षका कसैका शिर गिडिदिए, कसैका हात खुट्टा च्यातिदिए, कसैका रगत पिए, कसैका मासु लिछे, घट घट रगत पिएर मात्तिका कोही नाच्न लागे। 33 कोटी देवता र दक्ष प्रजापतिको सेना भुत्तुक्कै हुँदा रगतको खोलो बग्यो, मासुको पर्व जस्तो रास लाग्यो। देवता, यक्ष, गन्धर्व, किन्नर र दैत्य, नाग र दक्ष प्रजापतिका सेनाले फेरि महाकाली उपर अस्त्र शस्त्र वर्षाए। ती अस्त्र महाकालीका नगिचमा आउन साथ भस्म भए। महाकाली, चतुष्षठी योगिनी, भूत प्रेत पिशाच र प्रमथगणले फेरि दक्ष प्रजापतिका सेनाको संहार गरे। विषमज्वरले पनि सबैका शरीरमा घुसेर चेत हराइदियो। तब वैकुण्ठनाथ विष्णुले सम्पूर्ण देवता, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नाग र बाँकी रहेका दक्ष प्रजापतिका सेनाहरू समेत हल्न चल भएकादेखि आफ्ना शरीरबाट ज्वर उत्पन्न गरी सबैलाई सचेष्ट गराउनुभयो र थरी थरीका अस्त्रशस्त्रले दन्कदो आगोमा पुतली झैँ वीरभद्रमाथि जाई लाग्नुभयो। वीरभद्रले त्रिशूल उठाई सिंहनाद गरी सुकेका खरमा आगो लागे झैँ दक्ष क्षण क्षणमै कोटी कोटी दक्ष प्रजापतिका सेना मारिदिए। कसैका शिर छैनन्, कसैका पाउ छैनन्। त्यस्तोदेखि कोही रक्षा गर रक्षा गर भनी भाग्न लागे, कोही भाग्न नसकी भूमिमा ढुन्डिँदै लागे। वीरभद्र महाकाली यज्ञ विध्वंस गरी जो अघि पछि पर्छ उही देवतालाई समाती यज्ञमा होम गर्न लागे। यसरी देवता अक्षर गन्धर्व किन्दै त्यो नाग र प्रजाका सेना नाश पारेदेखि यज्ञ विध्वंसदेखि विष्णुले अत्यन्त क्रोध गरी राता राता आँखा पारी नागले श्वास झिके झैँ सुस्केर हाली अग्निका ज्वाला झैँ राता भई बायाँ हातले पाञ्चजन्य शङ्ख बजाई दायाँ हातले कौमुदीकी गदा उठाई संहारकालका रुद्र जाँदा झैँ वीरभद्रका सेनामाथि जाई लाग्नुभयो। त्यो देख्दै देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग प्रजापतिले सेनाले धन्य धन्य विष्णु, तपाईँको जय कल्याण होस् भनी आफ्ना अस्त्र शस्त्र लिई विष्णुका लागि लड्न लागे। त्योदेखि महाकालले क्रोधले अग्निको ज्वाला जस्तो बडो तेज निकाली खड्ग उठाई चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथगणले सहित भएर गएर त्यहाँ लड्न लागिन्। जस्तो ठुली हुरी चल्दा मेघ खण्ड खण्ड भई फाट्दछ, त्यसै गरी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग र दक्ष प्रजापतिका सेनालाई महाकालले छिन्न भिन्न पारी दश दिशामा भगाइन्। त्योदेखि विष्णुले निर्धक्कैसित वीरभद्रका छातीमा कौमुदी गदाको प्रहार गर्नुभयो। त्यो गदाको चोट खप्न नसकी वीरभद्र मूर्छा भएर भूमिमा गिरे। फेरि विष्णुले नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथगणलाई त्राही त्राही गराई पाञ्चजन्य शङ्ख बजाएर उठाएर जाई लाग्नुभयो। नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथगण शङ्खका शब्दले गदाका प्रहारले कोही भुइँमा गिरी मूर्छा परे, कोही जता पाए उतै भाग्न लागे। त्योदेखि देवता अक्षर गन्धर्व किन्नर दैत्य नाग र दश प्रजापतिका सेनाले धन्य धन्य विष्णु भनी पुष्पवृष्टि गरी स्तुति गरेको मूर्छा भइरहेका महावीर वीरभद्रका कानमा झट्ट पर्यो र चेतना आयो। वीरभद्रले जुर्मुनाउँदै उठी हेर्दा आफ्ना सेना कोही भूमिमा परी लडिरहेका र कोही भाग्न लागेकादेखि खुब रिसाएर काल समान त्रिशूल उठाई नारायणलाई ताकेर बेगले छोडे। त्यो त्रिशूल विष्णुको छातीमा लाग्यो र त्यसको चोट खप्न नसकी नवद्वारबाट रगत बगाई रणभूमिमा नारायण लोटी मूर्छा पर्नुभयो। वीरभद्रले विष्णु मूर्छा परेकोदेखि प्रलयकालका मेघ झैँ गर्जी दक्षको सेनामाथि जाई लागि 33 कोटी देवताको नाश पारे। वीरभद्र गर्जेको सेवले देवताहरू त्राही त्राही भन्दै चिच्याउँदै कराउँदै भाग्न लागे। त्यो शब्द मूर्छामा परेका नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाचका कानमा पर्दा बिउजी लर्खाउँदै उभि हेर्छन् त वीरभद्रले विष्णुलाई मूर्छामा पारी देवताहरूको नाश गर्न लागेकोदेखि धन्य धन्य वीरभद्र भनी कोलाहल शब्द गरी दक्षका सेनामाथि जाई लागे। यसरी घनघोर सङ्ग्राम भयो। हे अगस्त्य मुनि, महाकाली वीरभद्रले दक्षका सेनाहरूमाथि जाई लागि कोही देवताको टुप्पीमा फन्को मारी पछाडि खड्गले छप्के आए, कसैलाई मुड्कीले हानी मारे, 64 योगिनीले कसैलाई फनक्क निमोठी मारे, कसैका काखीमा हातले प्वाल पारी मुख लगाई तनतनी रगत पिउन लागे, कसैलाई टपाटप पक्री गिरमा हुत्याई मारे। यसरी 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूको नाश गरेको र वीरभद्रका सेनाले जय जय भनी कराएको शब्द मूर्छामा परेका विष्णुका कानमा पर्यो र बिउजी खडा भई हेर्दा वीरभद्र र महाकालले दक्षको विध्वंस गरी 33 कोटी देवता र दक्षका सेनाको समेत नाश गरेकोदेखि रिसले चुर भएर हे पापिष्ट वीरभद्र, आज तेरो नाश गरौँला, तेरो प्राणले दक्षको यज्ञ पूर्ण गरौँला, तब सम्पूर्ण देवता यक्ष गन्धर्व किन्नर दैत्य र नागहरूलाई सन्तोष होला। आज एकादश रुद्र तेरा सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनी सुदर्शन चक्र देखाउनु भयो। विष्णुले भनेका यस्ता शूद्र वचन सुनि वीरभद्रले पनि रिसाएर विष्णुलाई भने, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने चक्र भनी देखाइस्, नाश गरौँला भनिस्, लौ देखौँ त कतिको नाश गर्दो रहेछस्, तुरन्त प्रहार गरिहाल। यति वीरभद्रले भनेको वचन सुनि विष्णुले रिसाएर वीरभद्रलाई ताकी सुदर्शन चक्र छोडिदिनु भयो र त्यो सुदर्शन चक्र सूर्यको जस्तो तेज भई प्रलयकालका मेघले गर्दै झैँ गर्दै रुद्र जाँदा झैँ गयो। त्यसरी आएको सुदर्शन चक्रलाई देखि नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच र प्रमथगणले त्राही त्राही महादेव भनी महावीर वीरभद्र र महाकालीका शरणमा गए। जस्तो समुद्र मन्थन गर्दा कालकुट बिख निस्केको थियो, महादेवले निल्नुभयो, त्यसै गरी त्यो वीरभद्रले त्यो चक्र आएकोदेखि मुख बाएर सलक्क निल्न तयार भए। त्योदेखि विष्णुले चाँडै दगुर्दै गई वीरभद्रका मुखदेखि सुदर्शन चक्रदेखि त्यहाँदेखि अन्तर्धान भई वैकुण्ठमा जानुभयो। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां दक्षसेनावधो नाम सप्तमोऽध्याय। सबैले पुष्पाञ्जली हात जोड्ने। उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।
यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैः वेदैः।